गइरहेछौँ नि त। त्यो भनेको चाहिँ के हो भने बजैलाई हामी साथमै लिएर गएछौँ, उसलाई चाहिँ बाटो देखाउँदै देखाउँदै यो चाहिँ तिम्रो निशानी हो है, यो चाहिँ तिम्रो चिनो है, यो चाहिँ देउराली हो है तिम्रो भन्दै बाटो देखाउँदाखेरि चाहिँ प्रत्येकलाई चिन्ह लगाएर यो चाहिँ नहराउनु, यो बाटो हो तिम्रो, अब चाहिँ तिम्रो यो चाहिँ स्वर्ग जाने बाटो हो, यो चाहिँ कहीँ पनि नछुटिनु, कहीँ पनि नबिसाउनु, कहीँ पनि नरोकिनु, यता कहीँ पनि नबस्नु, तिम्रो चाहिँ यो बाटो यो चिनो लाउँदै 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 लगेको। त्यसैले हामीले प्रत्येक भन्दाखेरि यहाँनिर चिली धुम्बा तिमी क्या भनेको छ, यो चाहिँ तिम्रो एउटा धुम्बा है, यो चाहिँ चिनो है, तिमीले यो ठाउँ चाहिँ बिर्सिनु हुँदैन, यो ठाउँ चाहिँ तिम्रो चिनो लाउँदै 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 प्रत्येक ठाउँको नाम भनेर प्रत्येक ठाउँको आउने बित्तिकै त्यहाँ चाहिँ चिनो लगाउँदै यो चाहिँ भुलिनु भएन, यो बाटो भुलिनु हुँदैन भनेर देखाइएको हो। यो चाहिँ हामीले यो पहिलो मेलोमा बोजूलाई अहिले हामीले चाहिँ सबै लामा लमेली कल्याण साथी सिमे भूमि देवी देवतालाई साँची राखेर ल है तिम्रो चाहिँ बाटो यो है भनेर देखाएको हो। अहिले चाहिँ हामीले सबै भगवान्लाई पुकारेर हामीले बाटो देखायौँ। अब चाहिँ हामी फर्केर आउँछौँ। अब के गर्छौँ त फर्केर आउँदा भन्दाखेरि चाहिँ अहिले हामीले यत्रो लामोसम्म पढ्यो, फर्केर आउँदा त फेरि छिटै सक्यो त भन्ने हुन्छ होला। हामीले चाहिँ के गर्छौँ भने बजैलाई चाहिँ हाम्रो यो मेलोबाट चाहिँ उहाँलाई माथि पुर्याउने हो, उहाँबाट फर्काउने होइन। उहाँ त गइसक्नु भएको हो नि त। त्यो भएर चाहिँ हामी चाहिँ अब आउँदाखेरि चाहिँ हामी फर्किँदा चाहिँ ठाउँ छोड्दै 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 आउँछौँ, जसमा चाहिँ उसले चाहिँ हामीलाई पछ्याएर नआओस्। हामीले चाहिँ उसलाई बाटो देखाउँदै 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 ठाउँमा चाहिँ पुर्यायौँ, तिम्रो यो ठाउँमा देखायौँ। अब फर्किँदाखेरि चाहिँ हामी ठाउँ छोड्दै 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 आउँछौँ, जसमा चाहिँ ऊ चाहिँ फेरि फर्किने बाटो चाहिँ हामी देखाउँदैनौँ, उसलाई चाहिँ जाने बाटो मात्रै हामीले देखाउँदै देखाउँदै लाने हो है त। अब हामी फर्केर आउने मेलो छ। अब एकछिन कफी खाउँ, एकछिन तन्किनुहोस्।
डेबिट आएको छैन माइला? डेबिट आएको छैन?
दुई दिन पर्छ माथि नि टाढो छ, एक घन्टा उहीँ पर कहाँ लाग्छ,
के चाहिँ
2 घन्टा झन्डै लाग्छ।
अब थकाइ मार्ने हो यहाँ। अब हामी लगभग 15 मिनट हामी थकाइ मार्छौँ,
कता खानु है फुल
बोल्दिनँ।
अनि दोस्रो मेलो आउँछ। तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब बाजे उठेर एउटा पैसा बाफ्नेलाई यसो घुमाएर अनि त्यहाँमा चामल, यो चाहिँ नयाँ थान, अब दोस्रो मेलोको लागि नयाँ थान त्यो बनाउनु लागि चाहिँ एक एक मुठी चामल यहाँनिर सर लगाइदिनुहोस्, अनि एउटा पैसा घुमाएर
एउटै पैसाले पुग्छ।
एउटा अब पुर्याउनु पर्यो नि, उहिले हो के अरे नयाँ थान सबै उठाएर नयाँ बनाएर तर अब
अहिले पनि गर्दैछ नेपालमा चाहिँ। अहिले यो कराकुरुकै उठाएर फेरि अर्को बनाएर नयाँ त्यतिखेर उठाउँछ।
फेरि नयाँ अब अनि अब यो चाहिँ के हो भने हामीले चाहिँ यो चाहिँ नयाँ बनाएको, यो चाहिँ नयाँ चामलहरू लगाएर अनि नयाँ पैसा लगाएर यही है नयाँ थान अब नयाँ बनाउनु।
आउँदाखेरि त्यहाँ घरैमा खतम है भन्छ केटाहरूले, होटल भन्छ
अर्को दिन भइहाल्छ नि त्यही भएर उहाँ 7 रात हुन्छ नि त।
कसो गर्नु यहाँ भन्नु?
मुठी मुठी चामल लगाइदिनु सबैमा, अलिअलि अलिअलि।
अलिक बलियो भयो।
खै बलियो वृद्ध मान्छे।
न त बत्ती तेल सक्ने बेलामा भुलुक्कै गर्दैन, आँखा पनि देख्दिनँ भन्छ।
होइन, आँखा सधैँ कमजोर।
फेरि फेरि यहाँ ठाउँमै ल्याएको।
सफा गरिदिन्छ कि
बिचमा लगाइदिनु।
बेच लाउँदैन,
अँ, यहाँ त सबै स्पिड बुढोको रम्फै लगे जतिकै
जति यहाँ
अँ।
टाढोमा पनि लाउनु
होइन, यहाँनिर अपरेसनै गर्नु पनि मान्दैन।
पैसा देखाएर चाहिँ त्यहाँ राख्नु, त्यो बिचमा हो पैसा यसो
बाबु आँखाले देख्दिनँ गएर चेक गरेर अपरेसन गर्नु।
पर हो या बिचमा यहाँ नाङ्लोमा यसो देखाएर घुमाएर।
मेरो यो समयमा म साथमा लाउँदै लाउँदैन।
कसले?
बज्यैको नयाँ थान बन्यो अब।
लक्ष्य बाबु नि त्यो अपरेसनहरूमा त्यो ब्लेजर यसो खुर्किन्छ भनेर
होइन, अलिकति मलाई पनि टाढो लाग्यो।
ल अब एकछिन चाहिँ बिसौँ।
ब्लेजर लाउँदैन।
सोसाइटी अफ अमेरिकाबाट त्यहाँ भाइस प्रेसिडेन्ट अगम गुरुङ अनि सल्लाहकार महासल्लाहकार हाम्रो टेक्सर साथ लगायत सम्पूर्ण युजिएसएबाट यहाँनिर चाहिँ तपाईँहरूको घरमा आज केही मलमपट्टि लाउने हिसाबमा आउनु भयो होला सायद। मलाई चाहिँ नि एउटा अथराइज दिनु पऱ्यो भन्नुभयो दाइ अगम दाइले। र तपाईँहरूले उहाँहरूले किन आउनु भएको रहेछ, के को लागि आउनु भएको रहेछ, ल सबैजनालाई सुनिदिनु हुन म अनुरोध गर्दछु है त। ल
तुलसा टक्सरी गुरुङ बोजूको आज अन्तिम पुण्यतिथि, आज भन्नाले भोलिको लागि तयारी रहँदै गर्दाखेरि हाम्रो पछि चिबा क्याप्री चिबाहरू सबैलाई आज्ञा लिँदै र परिवारजनप्रति विशेष गरेर यस दुःखद घडीमा हामी सम्पूर्ण युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाको तर्फबाट, हेरिसबर्ग तथा कार्लाइलको गुरुङ कम्युनिटीको तर्फबाट पनि यहाँहरूको यस दुःखद घडीमा समवेदना प्रकट गर्न चाहन्छु र साथसाथमा दिवंगत आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छु। हामीले यसो गर्दै भन्दै गर्दाखेरि हामीसँग सानो एउटा कोसेली हामीले लिएर आएको छौँ, जो चाहिँ अब श्रद्धाञ्जली पत्र, त्यो हजुरलाई हामी हस्तान्तरण गर्न चाहेँ।
पढेर सुनाउँथे त्यहाँदेखि सँगसँगै उहाँको।
हामीले बनाएको यो श्रद्धाञ्जली पत्र यस प्रकार छ। हजुरलाई म पढेर सुनाउन चाहन्छु। हार्दिक भावपूर्ण श्रद्धाञ्जली। Date of birth 9/7/1935, date of death 12/10/2025। स्वर्गीय तुलसा टक्सरी गुरुङ ललिता भनेर पनि चिनिन्थ्यो रहेछ।
हाल नेपालको पथरी शिविर बजार निवासी श्री तुलसा टक्सरी गुरुङ अर्थात् ललिता गुरुङको असामयिक निधनले हामी अत्यन्त मर्माहित तुल्याएको छ। उहाँको अकल्पनीय निधनप्रति गहिरो दुःख व्यक्त गर्नका साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोकाकुल परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित हामी United Gurung Society of America अर्थात् UGSA हार्दिक समवेदना व्यक्त गर्दछौँ। म यो चाहिँ मामा र छ्यामालाई आएर लिइदिनु होला।
औ औ राजु र म जानु राजु।
हजुर, त्यो पनि सँगसँगै हुन्छ।
मामा एकछिन मामा र छ्यामालाई। हामीसँग भर्खरै पनि हाम्रो अध्यक्षज्यू प्रदीप गुरुङज्यूले कल गर्नुभएको थियो र मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि म उपस्थित हुन नसके तापनि मेरोबाट उहाँहरूलाई यस दुःखद घडीमा एकदमै समवेदना प्रकट गर्दै हुनुहुन्थ्यो र त्यसो भन्दै हामीले यो रकम उहाँले पनि सहयोग पठाउनु भएको छ। हामी अनि कार्लाय गुरुङ कम्युनिटी अफ कार्लाय र गुरुङ कम्युनिटी अफ हेरिसबर्गको तर्फबाट र युनाइटेड गुरुङ सोसाइटीको तर्फबाट यहाँहरूको यस दुःखद घडीमा सानो रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ। यति भन्दै हजुरलाई धन्यवाद र हाम्रो यो विशेष छोटो कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्ण कुरा त हाम्रो टिभी सरले भनिहाल्नुभयो। र यो जुन चाहिँ युजिएसए मार्फत हाम्रो इकाइ छ कार्लाय, ग्रेटर कार्लाय र ह्यारिसबर्गमा, र यो युजिएसएको इकाइ गुरुङ कम्युनिटी अफ ह्यारिसबर्गमा चाहिँ यस्तो कुनै घटनाहरू भएको खण्डमा हामी सदस्यता लिएकोमा चाहिँ हामी कम्पलसरी $51 उठाउने गरेको छौँ। र भर्खरै मात्रै हाम्रो दिदी रेणुका दिदी चाहिँ आमा समूहमा भएको हुँदा हामीले यो रकमहरू हामीले एक ठाउँमा सङ्कलन गरेर ल्याएको हो। र यदि यहाँ हाम्रो एउटा क्राइटेरिया जस्तो नै छ, अन्य हाम्रो यो संस्थाभित्र यो इकाइभित्र समावेश नहुँदा चाहिँ हामी इन्डिभिजुअल भनौँ न, हामी आफू आफैले सहयोग गर्ने त्यो त चलन पहिल्यैदेखि आइरहेकै हो। र यदि यो संस्थामा आबद्ध हुनुहुन्छ भने चाहिँ हामी यसरी सङ्कलन गरेर ल्याउने चलनहरू छ। र आज हामी विशेष गरेर यो ह्यारिसबर्गलाई हातेमालो गर्दै ग्रेटर कार्लाइलबाट आउनुहुने सम्पूर्णलाई हामी शोकाकुल परिवारको तर्फबाट, म ज्वाइँ परेको हुँदा हामी सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भनिहाल्छौँ। यो हाम्रो गुरुङ जातिहरूको चाहिँ तपाईँको बित्दाखेरि सबैजना मान्छे आफन्तहरू भेला हुन्छौँ। अब किन भेला हुन्छौँ त हामी भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के विश्वास गरिन्छ भन्दाखेरि चाहिँ जो कोही पनि आफन्तले भनेको मान्ने, तपाईँलाई कसै कतै झगडा पऱ्यो भने बाउले ऐ त्यसो नगर भन्दाखेरि मान्छ नि, त्यस्तै यो चाहिँ किन हामी चाहिँ सबैजना एकअर्कामा भेला हुन्छौँ भन्दाखेरि चाहिँ बजैलाई हामी बिदा गर्दैछौँ अहिले। अब कोही पनि मान्छे तपाईँ हाम्रो माया तपाईँहरूको सँगै खेलेको चाहिँ छुट्टिनु मान्दैन अरे। हाम्रो आत्मा चाहिँ तपाईँहरूकै वरिपरि बस्नु मन पराउँछ, तपाईँकै वरिपरि खेल्न मन पराउँछ। तर हामीले चाहिँ के बिन्ती गर्नु पऱ्यो भने तपाईँको ठाउँ होइन, तपाईँ चाहिँ अब अर्को जन्म लिनुपर्छ।
भनेर चाहिँ हामी तपाईँ सबैजनाले सम्झ्यौँ भने चाहिँ ऊ अहिले हाम्रै वरिपरि हुनुहुन्छ। हामीले अघि जुन मेलो गऱ्यौँ उहाँलाई चाहिँ ल्याएर चाहिँ हामीले यहाँ राखेर यहीँदेखिको उसलाई चाहिँ फकाउँदै हामीले बिदा गर्दैछौँ। उहाँ हामीसँगै हुनुहुन्छ, अहिले तपाईँसँगै हुनुहुन्छ, तपाईँको प्रत्येकको आत्मामा हुनुहुन्छ। त्यही भएर तपाईँहरूलाई कोही बेला दुःख लागिरह होला, कोही बेला के भइरहेको हुन्छ, त्यो मुडहरू आउँछ, त्यो चाहिँ उहाँको आत्माको तपाईँहरूप्रति हो। अब के हुन्छ यो दोस्रो मेलोमा भन्दाखेरि चाहिँ हामी चाहिँ को को भन्दाखेरि मै मै भनेको चाहिँ हामी सबै आफन्तहरू भेला भएर चाहिँ तपाईँलाई बिन्ती गर्छौँ। को कसको अगाडि बिन्ती गर्छौँ भने राजा रानी लामा लमेनीहरू छौँ हामी सबैजना भगवान् पुकारेर चाहिँ तपाईँ चाहिँ यो ठाउँमा बस्नु हुँदैन, अब चाहिँ तपाईँ चाहिँ माथि जानुपर्छ, तपाईँ चाहिँ अर्को जन्म लिनुपर्छ भनेर चाहिँ हामीले बिदा गर्ने मेलो हो, रिक्वेस्ट गर्ने मेलो हो यो दोस्रो मेलो चाहिँ। अघि चाहिँ हामीले उहाँलाई बाटो देखाउँदै यो बाटो हो, तिमी त्यसरी जानु, तिम्रोमा के अरे तिर्खा लाग्यो भने यहाँनिर चाहिँ पानी खाने कुवा छ, के अरे कहीँ साँपले खोला तर्दाखेरि साँपले ठुङ्छ, नाग नगिनीलाई पनि दुध चढाइदिएको छु, पानी चढाइदिएको छु, तपाईँलाई कुनै पनि अप्ठ्यारो हुँदैन भनेर अघि बाटो देखाउँदै गयो भने अब चाहिँ हामी रिक्वेस्ट गर्छौँ उसलाई, तपाईँ चाहिँ अब यो ठाउँमा बस्नु हुँदैन, तपाईँ चाहिँ अब जानुपर्छ। को कोले जानुपर्छ भन्यो भन्दाखेरि जमे जमेना भन्छ, छोराछोरीहरू आफन्तहरू सबैले तिमीलाई चाहिँ अब बिदा गरेको है भनेर चाहिँ यो दोस्रो मेलोमा आउँछ है त। सबैजनाले आफूले सम्झिदिएर बजेको नाम सम्झेर अब हामी
अब चाहिँ सेर्गे गाउन लागि सुरु हुँदैछ। लामा दिनभरि पढेर र सिधेर चाहिँ अब बेलुकाको चाहिँ
परेलाई मौन यो भनिकन लग्ने
सेर्गे गाउने र बिदा
होइन के शब्द होला
गर्ने बाबुलाई भन्दै सबैजना आफ्ना आफन्तहरू सबै भेला भएछ।
कोहीले हेर्नुपर्छ,
तुलासा।
कोहीले हेर्नुपर्छ।
आउनु यहाँ बस्नु। अगमदारी अगाडि बस्नु।
अब।
ल सबैलाई छेजलो। अब चाहिँ हामीले यो घ्याब्रिङ मेलोमा हामीले अघि गर्दै ल्याएको यो खण्ड खण्डको यो चाहिँ यो मेलोलाई चाहिँ हामी सर्ग भन्छौँ। एउटा गीतको मेलोबाट उहाँलाई पार तार्ने, उहाँलाई स्वर्गमा पठाउने यो मेलो हो। यो कुनै यो चाहिँ यसो देख्दाखेरि गीत जस्तो गुरुङले त गीत गाएर पुरै रमाइलो गर्दै तार्दो रहेछ भन्ने कसैलाई पनि नहोस्। यो एउटा हाम्रो एकदमै टिपिकल हाम्रो यो संस्कार हो एउटा गुरुङको। यसलाई चाहिँ हामी स्वर्ग भन्छौँ। यसमा चाहिँ के हो त स्वर्ग भनेको भन्दाखेरि चाहिँ बजै चाहिँ तपाईँलाई मैले अघिदेखि भनिरहेको छु, आत्मा चाहिँ तपाईँहरूसँग यति एट्याचमेन्ट हुन्छ, यति साह्रो सम्बन्ध हुन्छ, उहाँ चाहिँ हामीदेखि छुट्टिनु चाहनुहुन्न, उहाँ चाहिँ हामीलाई छोडेर जानु चाहनुहुन्न। अघि हामीले पहिलो मेलोमा चाहिँ हामीले बाटो देखायौँ उसलाई, यो बाटो है तपाईँ जाने भनेर सबै देवदेवतालाई पुकारेर बाटो देखाइयो भने दोस्रो मेलोमा चाहिँ हामीले बिन्ती गरियो। अब बिन्ती गर्दाखेरि पनि नलागेपछि चाहिँ अब उहाँ त जानु मान्नुहुन्न, हाम्रै वरिपरि बस्नुहुन्छ। तर अब चाहिँ हामी कर लगाउँछौँ उसलाई। कर कसरी लगाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर कसरी कर लगाउँछौँ भन्दाखेरि चाहिँ जिमी धनी योमै करयालासम भनेको चाहिँ म तपाईँलाई यो आकाश धरतीको साँच्ची राखेर कर लगाउँदैछु है, तपाईँ चाहिँ यहाँ बस्नुहुन्न, तपाईँ चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ स्वर्गमा जाने हो, सिमानासमा जाने हो। अनि किन चाहिँ जाने त भन्दाखेरि चाहिँ तपाईँ खोला नाला भिर पखेरामा बेसहारा भएर नबस्नु भनेर चाहिँ अब यो मेलो छ। हामीले पहिलो मेलो चाहिँ हामीलाई माथि लाने हुन्छ। हामी सबैजनाले देवी देवतालाई साँची राखेर, अग्निलाई साँची राखेर सबैजना हामी सँगै गएको सम्झिनु पर्यो। बजै मैले लिएर गइरहेको छु भनेर सम्झिनु पर्यो। हामीले सँगै लिएर गइरहेको हुन्छ पहिलो चाहिँ। तर दोस्रो मेलोमा चाहिँ फेरि हामी उहाँलाई उहाँ छोडेर चाहिँ हामी फर्किने मेलो हुन्छ। तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ, तपाईँहरू सबैजना हुनुपर्छ फर्किँदाखेरि। तपाईँहरू माथि पुगेर एउटा साह्रै यो चाहिँ एउटा बिलिभ हो हाम्रो घ्याब्रिङको चाहिँ, तपाईँहरू कसैलाई हतार छ होइन, कहीँ जानु छ, यो सकेर म हिँडिहाल्छु भन्ने छ भने तपाईँहरू यहाँ नबसिदिनु होला। तर बसिसकेपछि चाहिँ तपाईँहरूले पुरै यो फर्किने जेलसम्म चाहिँ तपाईँहरू यहाँ बस्नुपर्ने हुन्छ। किनभने हामी आफै लागेर, म आफै लागेर, को त म भनेको म छोरा बुहारी नाता नातिनी लामा लमिनी सबैजना भएर चाहिँ उहाँलाई अब कर लगाउँदैछ भनेर चाहिँ यो मेलो हो है त। सबैजनाले राम्रो सम्झेर यहाँ भनेअनुसार म सिकाउँछु तपाईँहरूलाई, भनेअनुसार चाहिँ सबैजनाले एकनिष्ठ ध्यान दिएर चाहिँ भनिदिनु है त। अब यहाँनिर पहिला यो कसरी गर्छ भने भनेपछि तपाईँहरूको लेखेको छ माथि तपाईँहरू भन्नुहुन्छ है, खोला खोली बेसारा बासै हलाला बासै हलाला नमोयो ठेगाना लै लै लासामा लै लै लासामा आमायो तुलसी गुरुङ जावै स्वर्ग।
भन है सबैले।
तुलसा।
तुलसा गुरुङ नि, तुलसा लेगै जावै स्वर्ग। फेरि है त म त्यो भन्छु अनि तपाईँहरूले फेरि तिन खेप हामीले गर्छौँ। अनि म ठ्याक्कै साँचीमा राखी यो मै करया लसमो भन्छ। त्यतिखेर तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ करया लसमो खोला खाली बेसारा बासै हलाला नमो यो ठेगाना लै लसमा आमा यो तुलसाले गई जाउँ भन्ने है त। ल अब यहाँनिर चाहिँ बासै हलल भनेको बास नपाएर बस्नुभन्दा तपाईँको चाहिँ ठेगाना बेसारा बस्नुभन्दा चाहिँ तपाईँको ठेगाना चाहिँ स्वर्गमा हो। को चाहिँ जाने त भन्दाखेरि आमा भनेको तपाईँ बजै, तपाईँ चाहिँ अब को चाहिँ भन्दाखेरि चाहिँ तुलसा गुरुङ चाहिँ जाउँ है स्वर्गमा भनेको है त। ल अब सुरु गरेँ है।
ल 1 2।
एउटा मैले जोड्न बिर्सेछु, यहाँनिर चाहिँ हामीले अघि फेटा लगायौँ यहाँनिर दाईलाई, उसलाई चाहिँ चुलीगडा भनिन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्याप्टेन हो अहिलेको चाहिँ, अब लिड गर्ने मान्छे। यहाँनिर चाहिँ अब कुनै लड्छ कुनै गर्दाखेरि अब भुटान जस्तो ठाउँमा चाहिँ अब रातभरि खेतमा गाइन्थ्यो। अब यो ठाउँ अनुसारले एउटा विधि पुर्याउने मात्रै, त्यो भएर यो त्यति लामो धेरै ठुलो धेरै लामो हुन जाँदैन। चुलीगडाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ लिड गर्छ मान्छेलाई, कतै ठोक्यो कोही लड्यो भने उसलाई कन्ट्रोल गर्ने। अनि त्यहाँबाट यहाँनिर चाहिँ नि बजैको नाममा चाहिँ थान राखिएको छ। यो चाहिँ तपाईँ हामी सबैजनाको हो। यो यहाँ सगुन छ, एउटा देव कलश राखेर चाहिँ ल है बजै तपाईँलाई साँची राखेर भनेर यो चाहिँ अगाडि थान पनि राखिएको छ। उहाँलाई छुट्टै थान हो यो, यो तपाईँहरूले गर्ने हो, तपाईँ हामीले गर्ने हो, यो लामासँगै तपाईँहरूले पनि गर्ने हो भनेर चाहिँ हामीले यहाँनिर सगुन पानी अनि त्यहाँबाट चाहिँ हामीले यो सबै साक्षी अग्निको साक्षी राखेर गरेको छौँ है त।
यो एउटा सुगर पनि मिल्दैन।
ल
धूपकाठी बल्लाएर।
पहिला मैले देख्दाखेरि त्यहाँ नाच्थेँ, अब यहाँ त छैन, बाहिर नाच्थेँ नि त। स्यार्के स्यार्के।
ए स्याहार के भन्छ।
अँ। स्यार्के।
अब सबै तपाईँहरूले त अब बुझ्नुभयो होला होइन, कसरी हामीले बाटो लाएर लग्यौँ, बजैलाई उहाँ थन्कायौँ। अब यो मान्छेहरू कोही पनि हट्नु हुँदैन है, हामी सबै फर्केर आउनुपर्छ। एकछिन 5 मिनट बसौँ होइन, अलिक उता। अब चाहिँ छिटो हुन्छ अलिक फर्किने। अब चाहिँ तल्लो हरफ है। अब चाहिँ अघि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि आमा यो तुलसा लेगै जाउँ स्वर्ग भन्यौँ। अब चाहिँ के भन्नुपर्छ भने हामीले चाहिँ उसलाई चाहिँ त्यहीँ बसेर खाऊ तिमी, हामी चाहिँ अब नरलोक फर्किन्छौँ, हामी चाहिँ यो संसारमा फर्किन्छौँ, तपाईँ चाहिँ त्यहीँ बसेर खानुपर्छ है, तिमी चाहिँ त्यहीँ बसेर गरी खानु, हामी चाहिँ फर्किन्छौँ भनेर दोस्रो मेला। अब फर्किने मेलामा चाहिँ अघिको लासिमो भनेको अघि बिन्ती गरेको थियो, अब चाहिँ यासिमो भने चाहिँ फर्किने भनेको। यासिमो मम यो ठेगाना लै लासामा आमा यो जानकी गुरुङ बसी खाऊ। ए तुलसा गुरुङ जानकी कहाँबाट आयो? होइन तुलसा को छ? होइन के अरे ल सकेर उठौँ है त, अब छिटो हुन्छ कि सकेर उठौँ है। अब जानुहुन्न है।
तुलसा उसलाई चाहिँ स्वर्गमा पुर्याएर चाहिँ अब फर्केर यहाँ तुलसा
के
अब सक्न आँट्यो।
बस्नुहोस् त तपाईँहरू सबैजना, यति उफ्रिएको मान्छेहरू बस्नुहोस्। यो मामा, यो यसको नियम गरिदिनु, यो यसको नियम यसो यसो ढोकभेट यसो। हुन्छ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो अन्तिममा यो जब हामी चाहिँ यो स्यार्गे गाइसक्छौँ, सबैजना फर्केर आएपछि चाहिँ अब उहाँ हुनुहुन्छ, अब तपाईँहरूले देख्नु भएको थियो होला, बजैहरूलाई त थाहा होला, खेतको गरामा होइन सबैजना गर्नुहुन्थ्यो। तर अब यति ठाउँमा पनि उहाँहरूले एउटा विधि गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। अब यसको नियम चाहिँ के हुन्छ भने यहाँ चेलीबेटी पनि हुन्छ, सोल्टी सोल्टिनी हुन्छ, श्रीमान श्रीमती हुन्छ। यो खेल्दाखेरि चाहिँ कतै ठोक्यो होला, लाठीले लाग्यो होला भनेर यो माफ माग्ने चाहिँ एउटा यो हो, यो एउटा यो नियम हो। यसो ल कतै यो भयो कि केही भयो कि कतै होइन ठोक्यो कि कतै पिर पऱ्यो कि भन्ने एउटा हजुर विधि हो यो।
माफ माग्ने नियम छैन है।
यति भएदेखि सबैजनालाई भयो है त। यसमा केही कतै भुलचुक भयो भने, कतै बिरायो भने है सबैजनालाई।
माफी मागौँला।
अब आज चाहिँ हामी यति नै रोक्छौँ। अनि भोलि बिहान चाहिँ मूल चेली बजैले चाहिँ अरू अब भाउजू भनौँ आमा के अरे बज्यूले चाहिँ बिहानै 9 बजीतिर रेडी हुनु पर्यो। बोजूलाई के के खानु मन पर्थ्यो तपाईँहरूलाई त थाहा छ, उहाँ सँगै बस्नु भएको, के के खानुहुन्थ्यो, बिरामी भएर के के छोड्नुभयो। अब अहिले त उहाँ त जानुभयो, तर उहाँले हिजोको दिनमा खाएको कुराहरू, आजको दिनमा चुरोट खान्थ्यो भने त्यो चुरोट पनि जति पनि कुराहरू खानेकुराहरू चाहिँ एउटा नाङ्लोमा फोइल पेपरको सानो सानो दुना बनाएर चाहिँ पुरै नाङ्लोभरि खानेकुराहरू भोलि बिहान बनाइदिनुपर्छ। तपाईँले केरादेखि लिएर खानेकुरा जति पनि छ तपाईँहरूले सबै कुराहरू आमालाई चाहिँ अन्तिम बिदाई गरिँदैछ। त्यसमा चाहिँ अनि एउटा ढक्की पैसा, अनि त्यहाँबाट तपाईँले एउटा उतिलो भाँडामा, एउटा ठुलो भाँडामा पानी, पानीमाथि फुल राखेर चाहिँ भोलि चाहिँ बजालाई अन्तिम बिदाई गर्ने दिन तपाईँहरू सबैजनाले त्यो बनाइदिनुहोस् बिहानै। आजलाई चाहिँ हामी हजुर हो त्यति मात्रै। अनि त्यहाँबाट एक माना चामलको बाजेले खाना बनाउनुपर्छ, पितृलाई पिण्ड दिने। एक माना चामलको घिउ लगाएर अलिक किलो किलो बनाएर चाहिँ खाना अलिक गिलो गिलो यसो डल्ला हुने गरी खाना बनाउनुपर्छ। अनि भोलि नै चाहिन्छ त्यो दाङको छोक्रा भन्यो नि मैले, त्यो भोलि चाहिन्छ होइन। त्यो चाहिँ नि छानेर कसै खानेछ भने दिँदा हुन्छ, त्यो छोक्रा मात्रै चाहिएको, छोक्रा मात्रै चाहिएको, तपाईँले बनाएर फेरि होइन छोक्रा मात्रै चाहिएको।
छोक्रा ल्याएको छ, अघि बिहान ल्याएको छ, अघि बिहान ल्याएको छ, अघि बिहान ल्याएको छ मैले।
बोजूले फेरि नाति मिल्ने रहेछ भनेर फेरि कतै साथीज्यू, ल आजलाई चाहिँ हामी यति नै रोक्छौँ।
ल आज यति नै हो ल। कस्तो टेन्सन हुन्छ।